थियो। अनि जब उसको गर्लफ्रेन्ड बनिन्छ, जब बोयफ्रेन्ड बनिन्छ, अनि त्यो छोरीले चाहिँ जब उसको बोयफ्रेन्ड, उसको लाइफमा बोयफ्रेन्ड नहुँदै गर्दाखेरि चाहिँ आमा बाउले जा नानी त खा ल हुन्छ, नानी त छिटो सुतै हुन्छ, नानी त फेसबुक नचलाइ हुन्छ, नानी त पढ्नुपर्छै हुन्छ, आमा बाउको कुरा मान्दै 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 आएको हुन्छ। अनि जब उसको लाइफमा एउटा केटा आउँछ, केटा आउँदाखेरि चाहिँ के हुन्छ, उसले आमा बाउको कुरा सुन्दैन। उसले कसको कुरा सुन्छ? उसले आफ्नो बोयफ्रेन्डको कुरा सुन्छ। उसले भन्छ, अँ कहाँ छौ? फोनमा च्याटिङ भइरहेको हुन्छ, अँ म यहाँ छु। सपोज अब चर्चमा गएको छ भने पनि, अँ म यहाँ चर्चमा छु, म यहाँ पार्टीमा छु, छिटो गइहाल है हुन्छ। आमा बाउ आमालाई सोध्दैन। अनि कहीँ जानु पऱ्यो, साथीकोमा घरमा जानु पऱ्यो भने पनि बाउ आमाले सोध्दैन, म जाउँ, जाने कि नजानु, यस्तो हुन्छ। अनि त्यो माया चाहिँ एउटा केटा अनि केटीले गर्ने माया चाहिँ के हुन्छ भन्दाखेरि उसले खाना खाने पनि बिर्सिन्छ। यो माया चाहिँ अर्कै खालको सम्बन्ध हुन्छ, बाउ आमा अनि साथीको मायाभन्दा अर्कै माया हुन्छ। यो चाहिँ एउटा डिप्रेसनमा लाने माया हुन्छ। यो जब केटा केटीको बिचमा सम्बन्ध हुन्छ नि, अनि सम्बन्ध हुँदाखेरि चाहिँ उनीहरूको प्राण चाहिँ कनेक्ट भएको हुन्छ है, प्राण चाहिँ कनेक्ट भएको हुन्छ। अनि कनेक्ट हुँदाखेरि चाहिँ के हुन्छ भने उसको निन्द्रामा पनि त्यही केटा देख्छ, हिँड्दै गर्दाखेरि पनि त्यो केटासँग विवाह गरेको सपना देख्छ। अनिखेरि त्यो माया चाहिँ के हुन्छ भने उसले खाना खाने पनि बिर्सिन्छ अनि यति साह्रो डिप्रेसन हुन्छ। तर परमेश्वरको जनहरूलाई चाहिँ परमेश्वरले बचाउनुहुन्छ। आज तपाईँ हामीले लाइभ देखेको कुरा चाहिँ आजकलको जवान जवानहरू किन सुसाइड गर्छ भन्दाखेरि चाहिँ त्यो मायाले चाहिँ कहाँ लान्छ? झुन्डिनेसम्म वातावरणमा लान्छ। आज मान्छेहरू माया खोजिरहेको छ, माया कहाँ छ भनेर खोजिरहेको छ। एउटा मान्छेले, आज मान्छेले माया आफ्नो परिवारमा खोज्छ पाउँदैन, माया आफ्नो साथीमा खोज्छ पाउँदैन, माया उसले आफ्नो एउटा केटा अनि केटी एउटा फ्रेन्डसिपमा खोज्छ, त्यो पनि पाउँदैन। अनि मानिसहरूले हरेस खाएर कोही कतिजना विश्वासीहरू चाहिँ के हुन्छ भने ब्ल्याक साइड पनि भएर गएको छ। त्यो किन भन्दाखेरि चाहिँ यसै कारण हिब्रू 10:25 भन्छ, तिमीहरू चाहिँ सङ्गति जान नछोड, एकले अर्कालाई उत्साह दिइरह भनेर भन्नुभएको छ। त्यो चाहिँ किन भनेको भन्दाखेरि चाहिँ परमेश्वर चाहनुहुन्छ तपाईँ हामीले एकले अर्कालाई के गरेको, स्वागत गरेको, उत्साह गरेको, तपाईँ हामी बढेको, परमेश्वरको महिमा गरेको। तर हामीले त्यो कुरालाई छोडेर चाहिँ हामी के छौँ त? आफ्नै संसारमा छौँ। अनि हामी आफ्नै संसार र आफ्नै ज्ञान बुद्धिमा भएर हामी कहिले पनि सफलता हुँदैनौँ। हामी जब परमेश्वरको अधीनमा रहन्छौँ भने चाहिँ हामी सफलता हुन्छ। आमेन। आज मण्डलीहरू चाहिँ के हामी कसरी सफलता हुने भन्दाखेरि चाहिँ एउटा परमेश्वरको अधीनमा पास्टरहरू रहनुपर्छ, अगुवाहरू रहनुपर्छ। अनि अगुवाहरूले पनि आज मण्डलीहरूलाई चाहिँ त्यो चाबी लगाएको गुडिया जस्तो बनाउनु हुँदैन। एउटा के भन्छ, असल प्रकारले उनीहरूलाई ज्ञान बुद्धि दिएर उनीहरूकोमा के के वरदान छ त्यो कुरालाई सोधेर उनीहरूसँग समय बितेर उनीहरूको भित्रको कुरा जानेर आज पास्टर अगुवाहरूले पनि हामीले यो काम गर्न जरुरी छ। कतिपल्ट चाहिँ आज हामीले पास्टर, यहाँ मलाई थाहा छैन को पास्टर अगुवा हुनुहुन्छ, म आदर गर्छु, तर जो त्यस्तो खालको व्यक्ति हुनुहुन्छ, यो चाहिँ आज मैले बोल्दा बोल्दै मलाई परमेश्वरले अगुवाई गर्नुहुँदैछ। आज कति मण्डली किन फुट्छ? किनभने मान्छेहरू आज जन्मै विश्वासी हुँदैन। उनीहरूले परिवारबाट धोका खाएर, चोट लागेर, बुढीसँग छुटेर, अनि त्यो परमेश्वरले माया गर्नुहुन्छ भन्ने कुरा सुनेर चाहिँ उहाँहरू चर्चमा आउनुहुन्छ। तर आज हामीले चर्चमा त्यो माया दिन सकेन भने त्यो मान्छेहरू ब्ल्याक साइड भएर जान्छ। अनि त्यसै कारणले आज माया चाहिँ यति इम्पोर्टेन्ट हो। त्यो मायाले चाहिँ हामीले परमेश्वरसँग कनेक्ट गर्न सक्छ। तर त्यही चाबी नै हामी चलाउन जान्दैनौँ भने त कसरी हामी मण्डलीले बढाउन सक्छ? त्यही कारण आज हाम्रो भूमिका हुन्छ, हामी एउटा अग्रज लिडर्स भएपछि चाहिँ हाम्रो कर्तव्य चाहिँ चाहे हामी उमेरमा सानो होस्, चाहे उमेरमा बुढो होस्, तर हामी चाहिँ एउटा आत्मिक बाउआमा भएपछि छोराछोरीले के गर्दैछ, कसो गर्दैछ, आज हामीले कसैको यो दिदीकोमा सपोज आज समस्या छ भने चामल छैन अरे इक्जाम्पल, मैले हुन्छ प्रभुले जुटाइदिन्छ भनेर मैले प्रार्थना गर्नु मात्रै आउनु हुँदैन। तर त्यति बेला मैले उसलाई एक गिलास भए पनि चामल दियो भने उहाँले परमेश्वरको प्रेमलाई बुझ्छ। आमेन। अनि त्यो प्रेम चाहिँ आज तपाईँ हाम्रो जीवनबाट हटेर गएको छ। कति जग्गा विश्वासीहरू प्रार्थना बिमारीमा ठाउँमा प्रार्थना गर्न जान्छ, तर प्रार्थना गरेर खाली हात आउँछ। म भन्छु तपाईँले एक प्याकेट बिस्कुट पनि लिएर जानुहोस्, यदि त्यो व्यक्तिको जीवनमा माया पलाएन भने मलाई भन्नुहोस्, किनभने उहाँले त्यो एक प्याकेट बिस्कुट नाति 10 रुपियाँ होला, तर त्यो 10 रुपियाँले चाहिँ उसले के गर्छ, परमेश्वरको मायालाई बुझ्छ अनि अझै आत्मामा बढ्न खोज्छ। अनि जब त्यो विश्वासी तात्तिन्छ अनि मण्डली के हुन्छ, बढेर जान्छ। आमेन। अनि जब त्यो विश्वासी तात्तिन्छ अनि त्यो तात्तिएर चाहिँ उसले जग्गा जग्गामा परमेश्वरको प्रचार गर्न जान्छ। आज कतिजना चाहिँ हामी डाइरेक्ट बर्न क्रिस्चियन छैनौँ, डाइरेक्ट हामी कहाँ अर्को दुनियाँबाट हामी कहाँ आएको छौँ, परमेश्वरलाई चिन्न आएको छौँ। अनि त्यो माया नबुझेको कारणले उनीहरूले लापरवाही जीवन बिताउँछ। ए संसारमा पनि यस्तै थियो, यस्तै भनाइ टोकाइ, यहाँ क्रिस्चियन भएर पनि यस्तै भनाइ टोकाइ, ल खुवाइदिउँ न हौ भनेर अनि उनीहरू जान थाल्छ देउसी भैलो खेल्न। आज किन भन्दाखेरि चाहिँ तपाईँ हाम्रो भूमिका ननिभाएको कारणले। अनि तेस्रो माया चाहिँ म भन्न चाहन्छु, जसलाई चाहिँ अगापे भन्छ। अनि त्यो माया चाहिँ यस्तो माया हो, त्यो चाहिँ परमेश्वरलाई गर्ने माया। आमेन। परमेश्वरले हामीलाई गर्नु माया। हेर्नुहोस् है, तपाईँले अहिले मैले भनेँ भने नि सबै हात उठाउँछ। कस कसले परमेश्वरलाई माया गर्नुभयो? हात उठाउनुहोस् त, को कसले तपाईँहरूले परमेश्वरलाई माया गर्नुहुन्छ? बुझ्नु भएन? बुझ्दै हुनुहुन्छ कि स्पिड भयो म बोलेको? तपाईँहरूले परमेश्वरलाई को कोले माया गर्नुहुन्छ? हात उठाइदिनुहोस् न। यो जग्गाको नाम के अरे? हजुर, आरुपाते।
आरुबोटे।
एकजनाले भन्नु न, भन्नु त।
आरुबोटे।
आरुपट्टे, आरुबट्टे। ए, आरुबट्टेको मानिसहरूको हात छोटो रहेछ है तिमीले कि लामो छ? देखाउनुहोस् त माथि। म परमेश्वरलाई प्रेम गर्छु भन्नु न।
म परमेश्वरलाई प्रेम गर्छु।
आमेन। अनि परमेश्वरले तपाईँहरूले परमेश्वरलाई प्रेम गर्नुहुन्छ नि, अहिलेसम्म तपाईँहरूले कतिजना प्रचार सुनाउनु भयो भन्नुहोस् त? हात उठाउनुहोस् त। 10, 5 उठाउनुहोस् न। एउटा चाहिँ उठे, दुईवटा, तिनवटा, यता चारवटा है। अरूको त सबै भर्खर कलिलै आएको रहेछ। अब अर्को पालि आउँदा सबैको उठ्नुपर्छ ल। आमेन। आज तपाईँ हाम्रो चाहिँ के हुनुपर्छ? माया भनेको चाहिँ हामीले ठुलो ठुलो स्टेजमा गएर कराउनु सेवकाई होइन, हामीले हिलिङ्स वरदान गरे अरे त्यो सेवकाई होइन। पहिलो कोरिन्थी 13:1-4 पढिदिनुहोस् त, स्पष्ट लेखिदिनु।
स्वर्गदूतको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टी र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानका कुरा बुझ्न सकुला र पहाड हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन र सेखी नसेखी गर्छ। प्रेम चारसम्म भन्नुभएन?
चारसम्म त्यति पढ्नुभयो। अब आँखा खोल्नुहोस्। यहाँ के भनेको छ? तपाईँ र मेरोमा प्रेम छैन भने चाहिँ हामीले जति नै प्रचार गऱ्यो भने पनि, अहिले मैले मुर्दा बिम्जाएँ भए पनि मेरोमा प्रेम छैन, म के हो? झ्याइँ झ्याइँ बजाउने खाली काँक्री कसरी बज्छ होइन, त्यस्तै भनेर भन्दैछ। अनि 4 नम्बरको भनिदिनुहोस् त, त्यहाँ प्रेम के हुन्छ अरे? राम्रो सुन्नुहोस् ल छिमेकीहरू।
प्रेम सहनशील हुन्छ, दयालु हुन्छ।
एकछिन, प्रेम चाहिँ के हुन्छ अरे? जोडले भन्नुहोस् न।
सहनशील, दयालु, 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 दयालु।
सेकेन्डमा जोडले दयालु भन्नुहोस् त। दयालु भन्नुहोस् न। तिनपल्ट भन्नुहोस् त। अझै अझै तिनपल्ट किन भन्नु लाग्ने? बुझ्नुभयो दयालु भनेको के हो? कति ज्ञानी छ है तपाईँहरू। के हो दयालु भनेको? के हो? के हो? दिनु। के हो? दिनु। दया देखाउनु भनेको कसैलाई अब उसको के भन्छ घरमा भात छैन, अब भित्रबाट के हुन्छ, यदि तपाईँलाई परमेश्वरको आत्माले चलाएको भने दया लागेर आउँछ। कसैले जाडोमा कामिरहेछ भने तपाईँलाई के हुन्छ, मेरो निकालेर दिउँ क्या भन्ने के हुन्छ, दया लागेर हुन्छ। तर आज विश्वासी के भएको छ, एउटा इस्कुस टिपेर लैजाओस् न, आमामामामा है, त्यसको म दुईवटा लिएर आउँछु पक पक भन्ने हुन्छ। आज खोइ त्यो दयाहरू? अलिकति कसैको कुखुरा बारी हाम्रो बारीमा पर्छ, कहाँ गयो प्रभु येशू, कहाँ गयो के भन्छ प्रेम छैन, त्यहाँ त झ्याम्टा भइहाल्छ। अब झ्याम्टा हुने तपाईँहरू। तर हाम्रो प्रचार चाहिँ के हो, जग्गा जग्गा गएर माइकमा प्रचार गर्नु पर्दैन, तर हाम्रो खाइ लुवाई बोलीमा हाम्रो क्यारेक्टरमा चाहिँ अन्य जातिले के देख्नुपर्छ, परमेश्वरको प्रेम देख्नुपर्छ। आमेन।
आमेन।
किनभने आज हामीले एउटा इस्कुस, उसले कसैले एउटा इस्कुस तपाईँको बारीबाट चोरेर लाँदैछ भने पक पक अझै एउटा लैजा भनेर दिनुहोस्। आमेन। त्यो चाहिँ के हो त, परमेश्वरको छोराछोरी भनेर हामी बुझ्न सक्छौँ।
आमेन।
हालेलुया। अनि यसै कारणले सबै टलेर जान्छ हेर्नुहोस् है, तर परमेश्वरको प्रेम चाहिँ कहिले पनि टल्दैन।
हालेलुया।
त्यही कारणले आज हामीले कतिजनाको टेस्टमनी सुन्छौँ, परमेश्वरलाई तपाईँहरू कतिजनाले माया गर्नुहुन्छ भन्दा म के के गर्नुभयो भन्दाखेरि चाहिँ मैले परमेश्वरको लागि घर छोडिदिएँ। वाह वाह भन्नुहोस् ल, मैले परमेश्वरको लागि के छोडिदिएँ? घर छोडिदिएँ। मैले परमेश्वरको लागि बुढी छोडिदिएँ, मैले परमेश्वरको लागि जब छोडिदिएँ। यति साह्रो ताली बजाउँछ। तर माथि गएपछि चाहिँ जब परमेश्वरले सोच्नुहुन्छ तिमीले मेरो नाम्ति कसैलाई बचायो भन्दाखेरि चाहिँ के हुन्छ, त्यहाँबाट गाली सुन्छ। के सुन्छ? गाली सुन्छ। हेर्नुहोस् है, विश्वासी 3 प्रकारको हुन्छ। कति प्रकारको?
तीन प्रकार।
एउटा भयो 12 जना परमेश्वरले चेला बनाएको, दोस्रो भयो 70 नम्बर 1 को प्रेरितहरू 12 जना चाहिँ के गर्थ्यो त? परमेश्वरको प्रचार गर्थ्यो, ठाउँ ठाउँमा गएर मण्डलीलाई हुर्काउने काम गर्थ्यो। अनि तेस्रो 70 जना चेला, कतिजना? 70 जना चेला। 70 जना चेलाले चाहिँ के गर्थ्यो? प्रचार गर्थ्यो, परमेश्वरको राज्यलाई प्रचार गर्थ्यो। अनि त्यही के भन्छ यो जगतहरूलाई पुरा सुसमाचार सुनाउँथ्यो। दुईवटा विश्वासी भएन। अब तिनवटा विश्वासी चाहिँ के हुन्छ भने चर्च आउने, ताली मार्ने अनि घर जाने आइतबारको विश्वासी मात्रै हुन्छ। यहाँ त छैन है त्यस्ता विश्वासी। सेन्टा भने म त होइन भनिदिनुहोस् न, छेउको साथीलाई म त होइन भनिदिनुहोस् न, म त होइन भनिदिनुहोस् न, म त एकदम प्रेरितहरू हो भनिदिनुहोस् न। आमेन।
आमेन।
अब यहाँनिर तपाईँले सुन्नु, जब हामीले चाहिँ परमेश्वरलाई माया गर्छौँ नि, हामीले के गर्छ? प्रचार सुनाउँछ। कोही न कोही एउटा आत्मा मरेर लाँदैछ भने पनि ए यो न्याङ न्याङ बुढी मऱ्यो ठिकै भयो भनेर हामीले भन्दैनौँ। तर त्यो आत्मालाई पनि प्रभु मैले यो आत्मालाई प्रचार गर्न सकिनँ। जब मलाई नि लास लाँदै गर्दाखेरि मान्छे पुँ गरेर लान्छ नि, मलाई मनमा अशान्ति हुन्छ, यसलाई यो आत्मा चाहिँ के भयो आज नष्ट भएर गयो, नर्कमा गयो भन्ने फिल हुन्छ। अनि त्यही कारण हाम्रो जीवनमा प्रेम र प्रचार हुन मोस्ट इम्पोर्टेन्ट छ। जब तपाईँले हामीले परमेश्वरलाई माया गर्छ भने चाहिँ प्रचार गर्न जरुरी छ। आमेन। अनि परमेश्वर चाहिँ यति अगापे प्रेम हो, तपाईँले हामीलाई बिना स्वार्थ माया गर्नुभएको छ, हो कि होइन? के तपाईँलाई भन्नुभयो ए 1 करोड दियो अनि तँलाई म क्षमा दिन्छु भन्नुभयो? घुस दिनुभयो तपाईँले विश्वास गर्दाखेरि पास्टर बाउलाई? कि दिनु भएन नि होइन? पक्का दिनु भएन, बिना है, फ्रीमा सित्तैमा। त्यही कारणले हामीलाई चाहिँ हाम्रो जीवन यति सजिलो छ हामीले परमेश्वरको राज्यमा प्रचार गर्न, माया गर्न, दया भला गर्न, तर त्यही चाहिँ गर्न हामीलाई के छ, गाह्रो भइरहेको छ। अनि तर जब हामीले परमेश्वरमा भिज्छौँ भने परमेश्वरको अगापे प्रेमलाई चाहिँ हामीले बुझ्न बहुत जरुरी छ। आमेन। हुन्छ, मैले 20 मिनट भनेको थिएँ, 1 मिनट मात्रै बेसी भएछ। हुन्छ, यहाँबाट म बिदा हुन चाहन्छु। जय मसीह।